पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई स्वागत छ। आज म तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। सुसमाचार मत्ती 21:28 पदबाट यहाँ यसरी लेखिएको छ, तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका दुई छोरा थिए। उसले पहिलो कहाँ आएर भन्यो, छोरा गएर आज दागबारीमा काम गरिदे। 29 त्यसले जवाफ दियो, म जान्न, तर पछिबाट पछुताएर गयो। दोस्रो कहाँ आएर उसले भन्यो, त्यसले जवाफ दियो, म जान्छु, तर गएन। 31 अब यो दुईमा कुन चाहिँले बाबुको इच्छा पालन गर्यो? तिनीहरूले जवाफ दिए, पहिलो चाहिँले। यीशुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्छन्। र आजको विषय हो समृद्धि हुने रहस्य। तपाईहरूको बीचमा म बताउन चाहन्छु। आज धेरै मानिसहरू समृद्धि, धनी, चङ्गाई, आशिष पाउन चाहन्छ, सफलता प्राप्त गर्न चाहन्छ, तर त्यसको लागि पवित्र धर्मशास्त्र बाइबलले अनि पवित्र मण्डलीले आज हामीलाई यो विषयमा के भन्दछ, यो तपाईँ र मैले बुझ्नु एकदमै खाँचो छ। र सबैभन्दा पहिलो कुरा हो परमेश्वरको इच्छा पालन गर्ने व्यक्तिहरू हामी बन्नुपर्छ। जुन यो कथासँग मिल्दो तपाईलाई मैले उदाहरण बताउन चाहन्छु, जुन कुरा हामीले पढि पनि सकेका छौँ। एकजना बुवाको दुईजना जवान छोराहरू हुन्छ अनि बुवा वृद्ध भइसकेको हुन्छ र बुवाले सबैभन्दा पहिलो छोरा, जेठा छोरा कहाँ गएर भन्छ, छोरा आज तिमीले दागबारीमा, खेतबारीमा गएर काम गर, त्यो काम गरेको म चाहन्छु। अहिले चाहिँ काम गर्ने एउटा उचित समय हो, लगनी गर्ने एउटा उचित समय हो, तिमीले काम गर्नुपर्छ। तर छोराले भन्छ, म जाँदिनँ, म गर्न चाहदिनँ, म अरू काममा नै व्यस्त छु, तपाईँ के भनिरहनु भएको छ भनेर यहाँ विभिन्न प्रकारको कुराकानी बुवा र छोराको बीचमा हुन्छ। तर उसले के गर्छ, बुवाप्रति मुखमुखै लागेको प्रति उसलाई पछुतो हुन्छ र पछुतो भइसकेपछि तुरुन्तै आफ्नो बुवाको आज्ञा पालन गरेर के गर्दछ, उसन आफ्नो खेतबारीमा गएर सबै कामहरू गर्दछ। तर कान्छो छोरालाई पनि बुवाले भन्दछ, छोरा आज तिमीले दागबारीमा गएर काम गर्नु। छोराले भन्छ, हुन्छ बुवा, म तपाईँको कान्छा छोरा हो, म सबै कुरा गर्नको लागि तयारी छु। तर पछि बुवा खेतबारीमा जाँदाखेरि कान्छो छोरा हुँदैन, जेठा छोरा एक्लै काम गरिरहेको हुन्छ। जुन छोराले सुरुमा एकदमै धेरै बुवाको मन दुखाएको थियो, कान्छा छोराले सुरुमा त एकदमै खुसी बनायो बुवालाई, बुवा म सबै कुरा गरिहाल्छु, तपाईँले भनेको जस्तै गर्छु। तर वास्तवमा उसले गरेन। र त्यहाँ धेरै अरू मानिसहरूलाई प्रभु येशू ख्रीष्टले यही उदाहरण दिएर सोध्नुभयो, यी दुई छोराहरूमध्ये कुन छोरा असल हो अथवा कुन छोरा परमेश्वरको आज्ञा पालन गर्यो, बुवाको पिताको आज्ञा पालन गर्यो? अनि सबै मानिसहरूले भन्दछ, जेठा छोराले। आज तपाईँ र म आशिष पाउन चाहन्छौँ, हामी समृद्धि भएको चाहन्छौँ, चङ्गाई प्राप्त हामी गर्न चाहन्छौँ, हरेक क्षेत्रमा हामी सफल भएको चाहन्छौँ। तर यहाँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ, सबैभन्दा पहिलो कुरा हो परमेश्वरको इच्छा पालन गर्ने व्यक्तिहरू हुनपर्छ। एकदमै धेरै पढलेख भएका मानिसहरू थियो, सभाघरको धर्मगुरुहरू, धार्मिक अगुवाहरू थिए, महायाजकहरू थिए। अनि उनीहरू हामी त परमेश्वरबाट खटाइएको परमेश्वरको एउटा प्रतिनिधिहरू यस संसारको लागि हो भनेर उनीहरूले घमण्ड गर्थे। उनीहरूको जीवनमा त्यो अहङ्कार थियो। तर त्यही मानिसहरूले परमेश्वरको आज्ञा पालन गरेको छैन। अगमवक्ता बप्तिस्मा दिने यूहन्नाले प्रचार गरेको कुरालाई उनीहरूले स्वीकार गरेका छैनन्। प्रभु येशू ख्रीष्टको वचनलाई उनीहरूले इन्कार गरेका छन्। तर यहाँ प्रभु येशू ख्रीष्टको आज्ञा अनि उहाँलाई पछ्याउने मानिसहरू छन् कर उठाउनेहरू, समाजबाट तिरस्कार भएको, विभिन्न पाप र अधर्ममा गुज्रेका मानिसहरू, व्यभिचारमा पक्राउ परेका मानिसहरू यहाँ के गरिरहेको छ? प्रभु येशूलाई पछ्याउन चाहन्छ, त्यो उद्धार र मुक्ति पाउन चाहन्छ। र प्रभु येशूले पनि यही कुरा भन्नुभयो, परमेश्वरको राज्यमा यी कर उठाउने मानिसहरू अथवा त्यो व्यभिचारको पापमा फँसेका मानिसहरू साँचो हृदयले पश्चाताप गरेर आउँदछ भने ती मानिसहरू परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। दोस्रो कुरा, कर्मले देखिने विश्वास अथवा ठिक समयमा काम गर्नु। जस्तै अहिले हामी यो बर्खाको सिजनमा छौँ, असार साउनको समयमा जो मान्छे सुतेर बस्छ उसले मङ्सिर महिनामा धान कटनी गर्न सक्दैन। अहिले चाहिँ धान रोप्ने समय, गोड्ने समय हो। रोपेर मात्र भएन, त्यसलाई पानी लगाउने अनि गोडमेल गर्ने अनि धान हरियो भएर आउँछ। अनि त्यहाँदेखि मङ्सिर महिनामा धान यति साह्रो लटरम्म फलेर त्यो आलीसम्म नै धानको बाला झुलेर यति धेरै त्यो फसललाई हामीले कटनी गर्न सक्छौँ। त्यसकारण हामी ठिक समयमा जब हामी काम गर्छौँ अनि हामी के बन्दछौँ? समृद्धिशाली मानिस, आशिषित मानिस हामी बन्न सक्छौँ। यदि तपाईँ र म समृद्धिशाली मानिस हुनु हो भने सबैभन्दा पहिलो कुरा के रहेछ? परमेश्वरको इच्छा पालन गर्ने। दोस्रो कुरा हामी ठिक समयमा काम गर्ने। आत्मिक समृद्धि बिना भौतिक समृद्धि चाहिँ अधुरो छ। है, म तपाईँलाई फेरि पनि भन्छु, आत्मिक समृद्धि बिना भौतिक समृद्धि चाहिँ अधुरो छ। त्यसकारण तपाईँ त्यो साँच्ची नै समृद्धि चाहनुहुन्छ भने सबैभन्दा पहिलो कुरा परमेश्वरको उपस्थितिमा जानुहोस्। तपाईँ आत्मिकी जीवनमा समृद्धि बन्नुहोस्। जब तपाईँ आत्मिक जीवनमा ठिक हुनुहुन्छ नि, तपाईँ भौतिक क्षेत्रमा पनि ठिक बन्न सक्नुहुन्छ। तर आज संसारमा धेरै मानिसहरू भौतिक उन्नतिको लागि उनीहरू के गरिरहेको छ? दौडधुप गरिरहेको छ। उनीहरूको जीवनमा उनीहरूले त्यसलाई भेटाउन सक्दैन। परमेश्वर भन्नुहुन्छ यशायाह 45:3 पदमा, मैले तिमीहरूको लागि अँधेरो र गुप्त ठाउँमा त्यो धन सम्पत्ति समृद्धि आशिषको कुरा मैले राखिदिएको छु, जुन कुरा मैले तिमीहरूको लागि लुकाएर राखेको छु। के तपाईँ परमेश्वरको आज्ञा पालन गर्न चाहनुहुन्छ? तपाईँ के ठिक ठिक ऋतुमा काम गर्न चाहनुहुन्छ? त्यसो हो भनेदेखि परमेश्वरले तपाईँलाई त्यो सत्य कुरा, लुकेको धन र भौतिक समृद्धि भन्दा पनि सत्य कुरा, ज्ञानको कुरा, बुद्धिको कुरा, स्वर्गीय आशिषले पनि तपाईँलाई के गर्न चाहनुहुन्छ? सम्पन्न व्यक्तिहरू बनाउन चाहनुहुन्छ। तेस्रो कुरा, समृद्धिमा प्रवेश गर्ने कुरा, आशिषमा प्रवेश गर्ने कुरा। प्रभु येशूले भन्नुभयो, हो तिमीहरू त्यो धर्मको धार्मिक अगुवाहरू हौ, तिमीहरू सभाघरको महायाजकहरू हौ, तिमीहरू आफूले आफूलाई परमेश्वरको प्रतिनिधिहरू ठान्दछौ, तर तिमीहरू स्वर्गीयबाट ओर्ली आउनुभएको पुत्र येशू ख्रीष्टको सन्देशलाई तिमीहरू के गर्छौ? इन्कार गर्छौ। तर तिमीहरू भन्दा पनि ती कर उठाउनेहरू, ती कमजोर मानिसहरू स्वर्गीयको राज्यमा प्रवेश गर्नेछ। त्यसकारण मत्ती 13:44 पदले पनि हामीलाई यही कुरा भन्दछ। आज स्वर्गको राज्यमा प्रभु प्रभु भन्ने सबै मानिसहरू प्रवेश गर्न सक्दैन, तर जसले परमेश्वरको इच्छा पालन गर्दछ ती मानिसहरू मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। आज तपाईले किन चङ्गाई पाइराख्नु भएको छैन? तपाई त्यो ऋण, अभाव, घटी, कमीबाट किन तपाईले छुटकारा पाइराख्नु भएको छैन? तपाई चर्चमा आएर पनि त्यो शान्ति र आनन्दको अनुभव किन गर्न पाउनु भएको छैन? हो, तपाई प्रभु प्रभु भन्नुहुन्छ होला, प्रार्थना गर्नुहुन्छ होला, तर परमेश्वरको इच्छा पालन गर्नुहुन्छ भनेदेखि तपाई त्यो आशिषमा प्रवेश गर्न चाहनुहुन्छ। त्यो अभावबाट तपाई सम्पन्नतातर्फ प्रवेश गर्न सक्नुहुन्छ। रोग र बिमार, कष्ट र दुःखबाट तपाई चङ्गाईमा प्रवेश गर्न चाहनुहुन्छ। त्यसकारण आज मैले तपाईहरूको बीचमा समृद्धि हुने रहस्य तीनवटा कुरा मैले तपाईलाई बताएको छु। सबैभन्दा पहिलो कुरा आज्ञाकारी हुने कुरा, ठिक समयमा काम गर्ने, ऋतु अनुसार काम गर्ने। तेस्रो कुरा आशिषमा प्रवेश गर्ने कुरा। यो तीनवटा कुरा जब तपाईँ र मैले बुझ्दछौँ भनेदेखि तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट तपाईँ आशिषको ठाउँमा प्रवेश गर्नुहुनेछ। यो तीनवटा कुरालाई तपाईँले मनमा राख्नुहोस् र अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस् भन्दै म तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।